नमस्कार, यहाँहरू सबैलाई स्वागत छ कार्यक्रम न्यू लाइफमा। यस कार्यक्रममा हामी शारीरिक तथा मानसिक रोगीहरूलाई आयुर्वेदिक र प्राकृतिक उपचार विधिद्वारा निको पार्ने तरिकाको बारेमा जानकारी गराउनेछौँ। साथै न्यू लाइफ आयुर्वेदमा आएर न्यू लाइफ पाउनुभएका केही बिरामी साथीहरूको अनुभव पनि समेटेका छौँ। न्यू लाइफ आयुर्वेदले विगत लामो समयदेखि शारीरिक तथा मानसिक रोगीहरूको उपचार गराउँदै आइरहेको छ। न्यू लाइफ आयुर्वेदमा स्वदेशी तथा विदेशीहरू पनि आएर उपचार लिइराखेका छन्। न्यू लाइफ आयुर्वेदले विभिन्न ठाउँहरूमा आफ्नो सेवाहरू प्रदान गरेको छ। गंगोपु चोक काठमाडौँ, पृथ्वी चोक पोखरा, यी दुईवटै केन्द्रमा अनुभवी डाक्टरहरूबाट बिरामीहरूको चेक जाँच गरी सफल उपचारहरू न्यू लाइफले प्रदान गरेको छ। न्यू लाइफ आयुर्वेदमा मानसिक समस्याहरू जस्तै डर, त्रास, अनिन्द्रा, डिप्रेसन, माइग्रेन, रिस, चिन्ता, तनाव, स्मरण शक्तिको कमी, टाउको दुख्ने आदि समस्याहरूको लागि 15 दिने विशेष कोर्सको व्यवस्था गरिएको छ। जुन कोर्समा बिरामीलाई योग, ध्यान, प्राणायाम, रेकी, हास्य चिकित्सा, रोदन चिकित्सा, साइकोथेरापी, काउन्सिलिङ, शिरोधारा, षटकर्म, शक्तिपात, हिप्नोसिस जस्ता विधि गराई सफलतापूर्वक उपचार गराइन्छ। सुनौ 15 दिनको कोर्स गरेर न्यू लाइफ प्राप्त गर्नुभएको सहभागीको अनुभव।
म चाहिँ यहाँनिर अलिकति निन्द्रा नलाग्ने अनि त्यसपछि मलाई डर लाग्ने, विशेष गरेर सुत्ने बेला चाहिँ अलि धेरै नै डर लाग्ने, निन्द्रा नलाग्ने, तर्सिने जस्तो भइरहेको भएर म चाहिँ यहाँनिर आइपुगेको थिएँ। 4-5 वटा आइटमबाट चाहिँ मैले उपचारको सेवाहरू लिइराखेको छु। 95% चाहिँ रिकभर भएको मलाई महसुस भइरहेछ।
आधुनिक जीवनशैलीले गर्दा मानसिक समस्याहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। नेपालमा 60 लाख मानिसलाई मानसिक समस्याले गाँजेको छ। शारीरिक रोगलाई मात्र रोग ठान्ने र मानसिक समस्यालाई बेवास्ता गर्नाले धेरैलाई मानसिक समस्याले गाँजेको छ। जस्तै राति निन्द्रा नलाग्ने, हरेक कुरामा नकारात्मक सोच मात्र आउने, कुनै पनि कुराप्रति धेरै सोचिराख्ने, आत्मविश्वासको कमी भइराख्ने, छटपटी भइराख्ने, निराशापन, कुनै पनि कुराप्रति धैर्यता नहुने, चाँडो रिस उठ्ने, खुसी हुन नसक्ने, जिन्दगीदेखि दिक्क लाग्ने, मनमा धेरै कुराहरू खेलिराख्ने समस्याहरू छन् भने न्यू लाइफ आयुर्वेदमा सम्पर्क राख्न सक्नुहुन्छ।
न्यू लाइफ हेल्थ होममा नसा च्यापेको, ढाड कम्मरको दुखाइ, प्यारालाइसिस, साइटिका, बाथ, युरिक एसिड, ग्यास्ट्रिक, कब्जियत, पाइल्स, फिस्टुला, दम, पिनास, चायापोतो, डन्डीफोर, मुसा कोठी, मोटोपन, दुब्लोपन, सुगर, उच्च तथा निम्न रक्तचाप, डर, त्रास, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, सेतो पानी बग्ने, महिनावारी गडबडी, एलर्जी, जन्डिस, टन्सिल, पत्थरी आदि समस्याको उपचार गरिन्छ। साथै क्षारसूत्र, फिजियोथेरापी, एक्युप्रेसर, एक्युपङ्चर, षटकर्म, शिरोधारा, स्टिम बाथ, रेकी, योग, ध्यान, आयुर्वेद, प्राकृतिक उपचार र अन्य वैकल्पिक उपचारद्वारा विशेष उपचार गरिन्छ।
न्यू लाइफ आयुर्वेदले प्रदान गर्ने सेवाहरू निम्न रहेका छन्। अभ्यङ्ग, आयुर्वेदिक मसाज। विभिन्न सुगन्धित तथा औषधिजन्य तेलहरूको प्रयोग गरेर रक्त सञ्चारलाई सुधार राख्न शरीरमा विशेष दबाब दिएर गरिने मसाज विधिलाई अभ्यङ्ग भनिन्छ। यसले नयाँ जोस र जाँगर बढाउँछ, शरीरको थकान कम गर्नुका साथै दुखाइ कम गर्छ, शारीरिक र मानसिक रूपमा फुर्तिलो बनाउँछ। नस्य, यस विधिमा नाकमा औषधिजन्य तेल, क्वाथ आदि राखेर उपचार गरिन्छ। यस उपचारले नयाँ तथा पुरानो पिनास, माइग्रेन, नाकमा मासु पलाउने, टाउको दुख्ने, नाक टालिने साथै नाक कान घाँटीसँग सम्बन्धित सबै रोगमा यो उपचार विधि प्रभावकारी मानिन्छ। अकुप्रेसर, शरीरमा विभिन्न अकुप्रेसर पोइन्ट हुने गर्दछ। ती पोइन्टहरूलाई दबाएर विभिन्न शारीरिक तथा मानसिक रोगको उपचार गरिन्छ।
मेरो नाम उकिलराज बराल। पहिला हातको समस्या, मैले चलाउन यसो उसो गर्नलाई अलि दुख्ने, माथि उँधो तल लान अलि सक्दैन थिएँ। अहिले तान्न पनि सक्छु, धकेल्न पनि सक्छु, उठाउन पनि सक्छु।
यो बढी हेर यहाँ चाहिँ खाल्टो, यसमा मासु यो धेरै सुकिसकेको थियो यो नारीको यहाँ। अहिले त अब यो झन्डै यो बराबर र यो बराबरको लेभलमा आयो।
हुन्छ होइन, कोही कोही एक्युट हुन्छ, त्यो रोग अब कति समयको छ भनेर त्यो अनुसार पनि हुन्छ। अब त्यो चाहिँ पेसेन्टको शरीर अनुसार पनि हुन्छ। कसैले अब चाँडो त्यसलाई चाँडो लिने होइन, त्यो ट्रिटमेन्ट मेथड चाँडो लाग्ने हुन्छ, कसैलाई थोरै लाग्ने हुन्छ। र खास गरी चाहिँ हामीले 15 दिनको कोर्स राखेर पनि, तर बिरामीले चाहिँ अब आफूलाई आफू निको हुँदैछ भनेर महसुस चाहिँ अब 6 देखि 7 दिनको अन्तरालमा थाहा पाउनुहुन्छ उहाँहरूले।
बाष्प स्नान यानि कि स्टिम बाथ। यस किसिमको वाष्प स्नानले छालाको माध्यमबाट शरीरका विकारहरू, टक्सिन बाहिर निकाली रक्त संचारको गतिलाई सन्तुलित बनाउँछ। यसले शारीरिक दुखाइहरू कम गर्नुका साथै शरीरलाई हलुका बनाउँछ। शिरोधारा। वर्तमान तनावयुक्त समाजमा शिरोधारा चिकित्सा एक वरदान हो। रोगको प्रकृति हेरी तेल, मोही, दूध तथा विभिन्न किसिमका औषधिजन्य क्वाथबाट निधारको विशेष भागमा धारा दिइन्छ, जसबाट टाउको दुख्ने, माइग्रेन, शारीरिक तथा मानसिक थकान, डिप्रेसन, अनिन्द्रा, सुस्त मनस्थिति आदि समस्यामा अति नै उपयुक्त छ। पोटली मसाज। यस पद्धतिमा विशेष किसिमका आयुर्वेदिक औषधि जडीबुटीहरूको पोटली बनाई शरीरको मालिसबाट उपचार गरिन्छ। पोटली मसाज शारीरिक दुखाइको लागि अति नै प्रभावकारी छ।
के तपाईलाई दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, पोल्ने, चिलाउने, रगत आउने, पिप आउने हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? यदि यस्तो हो भने तपाईलाई पाइल्स भएको हुन सक्छ। हामी कहाँ पाइल्स, फिस्टुला, फिसरको अनुभवी क्षारसूत्र विज्ञ डाक्टरहरूको टिमद्वारा पूर्ण नदोहोरिने गरी प्रभावकारी उपचार गरिन्छ।
भोजन चिकित्सा। जस्तो हामीले खाना खान्छौँ, हाम्रो शरीर पनि त्यस्तै बन्ने हो। भोजन मिलाएर खायौँ भने त्यो पनि उपचार बन्छ। अहिले धेरै मानिसहरू खाना नपाएर भन्दा खान नजानेर रोगी भइरहेका छन्। यस न्यू लाइफ आयुर्वेदमा के खाने, के नखाने, कसरी खाने, कस्तो खाने जस्ता भोजनका कुराहरू पनि सिकाइन्छ। हास्य चिकित्सा। वैज्ञानिकहरूले पत्ता लगाएका छन् कि हाँस्दा हाम्रो मस्तिष्कमा एन्डोर्फिन जस्तो अत्यन्त महत्त्वपूर्ण केमिकल सक्रिय हुन्छ, जसले गर्दा विभिन्न रोगबाट मुक्त पाउन सकिन्छ। हाँसी हाँसी क्याथी गुडम्यानको क्यान्सर ठिक भएको थियो। हाँस्दा मुटु, फोक्सो, फियो, प्यानक्रियाज, आमाशय र आन्द्रादेखि मस्तिष्कसम्मको मालिस हुन जान्छ। न्यू लाइफ आयुर्वेदमा हास्य चिकित्साबाट धेरै बिरामीहरू लाभान्वित भइसकेका छन्। रेकी उपचार। रेकी ऊर्जा चिकित्सा पद्धति हो। यो जापानिज उपचार पद्धति भएकोले उपचार गर्न अत्यन्त सजिलो छ। रेकी शारीरिक र मानसिक समस्यामा अति नै प्रभावकारी उपचार मानिन्छ। न्यू लाइफ आयुर्वेदमा रेकी हिलरद्वारा फोटो र स्पर्शद्वारा उपचार भइरहेको छ।
मेरो नाम मदन चौधरी हो। म चाहिँ टिकापुरको बासिन्दा, टिकापुर कैलाली। समस्या चाहिँ मेरो भनेको त्यही डिप्रेसन थियो। 18 वर्षको उमेरमा मतलब स्टार्टिङ हो, इनिसियल स्टेजमा पनि उपचार गरियो, नो चेन्ज। यहाँ काठमाडौँ आइयो, केही चेन्ज भएन। नेपालगञ्ज, त्यसपछि लखनऊ, लखनऊमा 4 डाक्टर, त्यही पनि औषधि खाएर पनि चेन्ज आउँदै आएन, 1% पनि कम भएन। अनि म हाँस्न नसक्ने मान्छे, अब त्यही कोहीसँग नबोल्ने, अब त्यस्तो निन्द्रा पनि अलिक कमै लाग्थ्यो कि निन्द्रा नआउने राति अलिक टेन्सन भएर स्ट्रेसमा। अनि चाहिँ यहाँ एउटा साथीले भन्यो, यहाँ जा एकचोटि लास्ट मतलब यहाँ अकुपेसन केयर सेन्टरमा यहाँ आइयो। सेकेन्ड दिन, सेकेन्ड होइन फर्स्टै दिनमा थेरेपी सेरेपी भयो कि ऊ के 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 भन्छन् हो, सब थेरेपी भयो होइन। अनि निन्द्रा पनि आइयो। अनि चाहिँ एक हप्तामा चाहिँ टोटल्ली म चाहिँ fit and fine.
New life health होममा नसा च्यापेको, ढाड कम्मरको दुखाइ, प्यारालाइसिस, साइटिका, बाथ, युरिक एसिड, ग्यास्ट्रिक, कब्जियत, पाइल्स, फिस्टुला, दम, पिनास, चायापोतो, डन्डीफोर, मुसा कोठी, मोटोपन, दुब्लोपन, सुगर, उच्च तथा निम्न रक्तचाप, डर, त्रास, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, सेतो पानी बग्ने, महिनावारी गडबडी, एलर्जी, जन्डिस, टन्सिल, पत्थरी आदि समस्याको उपचार गरिन्छ। साथै क्षारसूत्र, फिजियोथेरापी, एकुप्रेसर, एक्युपञ्चर, षटकर्म, शिरोधारा, स्टिम बाथ, रेकी, योग, ध्यान, आयुर्वेद, प्राकृतिक उपचार र अन्य वैकल्पिक उपचारद्वारा विशेष उपचार गरिन्छ।
षट्कर्म उपचार। प्राकृतिक चिकित्सा सिद्धान्त अनुसार रोग भनेकै शरीरमा मल वा विकार जम्नु हो अनि यसबाट मुक्ति पाउन नै स्वस्थ हुनु हो। षट्कर्मले यी मल विकारलाई प्राकृतिक रूपमै बाहिर फाली स्वास्थ्यको राजमार्ग खोल्छ। न्यू लाइफ आयुर्वेदमा षट्कर्मद्वारा रोग अनुसारको उपचार गरिन्छ। नृत्य चिकित्सा। सन् 1940 देखि अमेरिकामा डान्सलाई थेरापीको रूपमा राख्न थालियो। मेरिन चेस भन्ने व्यक्तिले डिप्रेसन, अनिन्द्रा र मानसिक रूपमा घायल भएका रोगीलाई नृत्य चिकित्साबाट निको पारेका थिए। यस न्यू लाइफ आयुर्वेदमा नृत्य चिकित्साबाट शारीरिक तथा मानसिक समस्या भएका बिरामीले राहत पाएका छन्। रोदन चिकित्सा। 1960को दशकतिर डाक्टर आर्थर जानोभले रुनुलाई पनि चिकित्सा पद्धतिको रूपमा विकास गरे। दिल खोलेर रुनाले मानसिक रोग एवं शारीरिक रोगबाट मुक्त पाउन सकिन्छ। रुनाले टेन्सन बढाउने केमिकल बाहिर निकाल्छ, जसले मन हलुका हुन्छ। रोइसकेपछि खुसी पार्ने हर्मोन एन्डोर्फिन हर्मोन पनि सक्रिय हुन्छ र मनमा खुसी आनन्दको अनुभव हुन्छ। यस न्यू लाइफ आयुर्वेदमा आउने बिरामीलाई रोदन चिकित्साको पनि अभ्यास गराइन्छ। शङ्ख प्रक्षालन, पूर्ण पेटको सफाई। शरीरको भित्री भागलाई योग क्रियाबाट पखाल्ने कामलाई शङ्ख प्रक्षालन भनिन्छ। यस क्रियामा मुखदेखि मलद्वारसम्म विविध रूपमा पखाल्ने धुने काम गरिन्छ। जसरी यन्त्रलाई धोई पखाली नवजीवन दिइन्छ, त्यसरी नै यस क्रियाद्वारा शरीरको मेसिनलाई पूर्ण ताजगी दिन सकिन्छ। न्यू लाइफ आयुर्वेदमा शङ्ख प्रक्षालनबाट धेरैले लाभ पाइसकेका छन्। कटी ग्रीवा जानुबस्ती। यो शरीरका कुनै पनि रोगग्रस्त अङ्ग जस्तै कम्बर, ढाड, गर्दन, घुँडा आदिमा शुद्ध पिठोलाई पानीसँग मुछेर लिस्याइलो बनाई वरिपरि त्यसको घेरा बनाएर औषधिजन्य तेल तथा क्वाथ राखेर गरिने उपचार विधि हो। हड्डी खिएको, नसा च्यापिएको, बाथ, युरिक एसिड, कम्मर तथा मेरुदण्डको दुखाइ, घुँडाको दुखाइ, चोटपटकको कारणले भएको दुखाइ आदि समस्याहरूमा यो एकमात्र प्रभावकारी उपचार हो।
हाम्रो यस न्यू लाइफ आयुर्वेदमा चाहिँ जीर्ण रोगहरूको समस्याको लागि पनि हामीले यहाँ विभिन्न थेरापीहरूको माध्यमबाट र औषधि सेवनको माध्यमबाट बिरामीहरूलाई सेवा र सुविधा दिइरहेका छौँ।
मलाई पहिला यही घाँटी देख्थ्यो, दुख्थ्यो, यो टाउको पाटोदेखि नै दुखेर मलाई कुइनासम्म दुख्थ्यो। अहिले अब यहाँ एक्सर्साइज गरेपछि, थेरापी गरेपछि आराम भएको छ, त्यस्तो समस्या केही पनि छैन। खुसी लाग्यो, हा यस्तो होला जस्तो सोचेको थिइनँ, भयो, राम्रो भयो। अब हात यताउति लानै हुन्थेन, अब अपाङ्ग पो हुन्छु कि प्यारालाइज पो हुन्छु कि। मेरो यो औँला अलिक चल्थेन, यो औँला, यो चोर्नी औँला अलि लाटो जस्तो भइसकेको भएको थियो। नसा सम्बन्धीको मैले बुझेको, मैले यो ठाउँ यस्तो गाह्रो हुन्छ भयो भन्ने अब मैले बुझेको दिदीबहिनीहरूलाई म यही न्यू हेल्थमा जानु भनेर भन्छु।
अकुपञ्चर। शरीरको विभिन्न भागमा रहेको विशेष बिन्दुमा मसिनो सियोको माध्यमले शरीरमा रहेको अवरोधहरू हटाउनुको साथै शरीरलाई सन्तुलनमा ल्याई रोगको उपचार गरिन्छ। अकुपञ्चरले दुखाइ सम्बन्धी रोगहरूलाई जरैदेखि निको पार्नुको साथै अरू विभिन्न हाड जोड्ने तथा नसा सम्बन्धी रोगहरू, मुख बाङ्गिने, प्यारालाइसिस, साइटिका, टाउको दुख्ने, माइग्रेन, बाथ, जोड्ने दुख्ने, हड्डी खिएको तथा नसा च्यापिएको बिरामीलाई विशेष लाभदायक मानिन्छ।
अकुपङ्चर भनेको अकु र पङ्चर मिलेर बनेको, जस्तै कि अकुपङ्चर भनेको चाहिँ अकु भनेको हाम्रो पोइन्ट हुन्छ भने पङ्चर भनेको सियो, मसिना सियो, कपाल जति त मसिना सियोले हामी पङ्चर गर्छौँ। प्रेसर भनेको त्यही पोइन्टहरूमा हामीले दबाएर दबाएर मानसिक तथा शारीरिक उपचार गरिन्छ।
ए, पहिला कस्तो थियो, अहिले कस्तो छ?
पहिला त एकदम समस्या हुन्थ्यो यार, बस्नु एकदम थचक्क छिटो बस्नु नहुने थियो। अहिले त छिटो थचक्क बस्नु पनि हुन्छ। ढाडमा एउटा घुँडा पनि खुम्चाउनु नहुने थियो, खुम्चाउनु एकदम भइसकेको छ मलाई।
क्षारसूत्र। क्षारसूत्र मलद्वारका रोगहरू पाइल्स, फिस्टुला, फिसरका लागि अति नै प्रभावकारी एवं प्रभावशाली उपचार पद्धति हो, जसमा आयुर्वेदिक औषधिबाट बनेको धागो क्षारसूत्रको प्रयोगद्वारा उपचार गरिन्छ। प्राचीन कालदेखि नै यो विधि प्रयोग हुँदै आएको थियो। क्षारसूत्र विधिलाई WHOले समेत मान्यता दिएको छ। पाइल्स, फिस्टुला, फिसरको लागि क्षारसूत्र विधि रामबाण मानिन्छ। यस न्यू लाइफ आयुर्वेदमा अनुभवी क्षारसूत्र विज्ञ डाक्टरहरूबाट बिना अपरेसन मलद्वारको समस्या, दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, वरिपरि घाउ आउने, चिलाउने, रगत जाने, मलद्वारबाट लुत्रो निस्कने, पाइल्स, बबसिर, भगन्दर, फिस्टुला, फिसरको सफल उपचार गरिन्छ।
के तपाईलाई दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, पोल्ने, चिलाउने, रगत आउने, पिप आउने हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? यदि यस्तो हो भने तपाईलाई पाइल्स भएको हुन सक्छ। हामी कहाँ पाइल्स, फिस्टुला, फिसरको अनुभवी क्षारसूत्र विज्ञ डाक्टरहरूको टिमद्वारा पूर्ण नदोहोरिने गरी प्रभावकारी उपचार गरिन्छ।
न्यू लाइफ आयुर्वेदमा पाइल्सका लागि विशेष उपचारको व्यवस्था भएकोले धेरै पाइल्सका बिरामीहरू निको भइसकेका छन्। न्यू लाइफमा पाइल्सको अवस्था हेरी उपचार गरिन्छ। पाइल्सको समस्या हेर्दा सामान्य लागे तापनि बेलैमा उपचार गरिएन भने ठूलो समस्या निम्त्याउन सक्छ। राम्रोसँग उपचार गरेमा पाइल्स रोग निको हुन्छ। पाइल्सलाई जति लुकाएर राख्यो त्यति नै खतरा रूप लिन सक्छ। पाइल्सका लक्षणहरू: दिशा गर्दा दुख्नु, दिशा अघि पछि वा दिशासँगै रगत जानु, मलद्वारमा मासु भेटिनु, कब्जियत हुनु, मलद्वार चिलाउने तथा पोल्ने आदि। पाइल्सका चरणहरू। पाइल्स यस्तो रोग हो जसमा दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासुका डल्ला बाहिर निस्कने आदि हुन्छ। सामान्यतया पाइल्स चार प्रकारका हुन्छन्। प्रथम चरण, यस अवस्थामा दिशा गर्दा मासुका डल्ला बाहिर आउँदैनन्, तर रगत बग्ने र दुखाइ भने हुने गर्दछ। द्वितीय चरण, यस अवस्थामा दिशा गर्दा मासुका डल्ला बाहिर आउँछन्, तर दिशा गरिसकेपछि आफै भित्र जान्छन्। तृतीय चरण, यस अवस्थामा दिशा गर्दा मासुका डल्ला बाहिर आउँछन् र आफै भित्र नगई औंलाले धकेलेर भित्र पठाउनु पर्ने हुन्छ। साथै दुख्ने, पोल्ने र चिलाउने समस्या पनि देखिन्छ। चौथो चरण, यस चरणमा मासुका डल्ला बाहिर बसिरहन्छन्, साथै अत्याधिक दुखाइ र रगत बग्ने हुन्छ।
नमस्कार, म रणबहादुर खत्री छेत्री, लेखनाथ 32। मलाई यो पाइल्सको एकदम समस्या भएको थियो। 2 वर्षसम्म उपचार नभएको मेडिकलहरूमा यहाँ न्यू लाइफ हस्पिटलमा आएर उपचार गराउँदा मेरो 19 दिनमै पाइल्स एकदम ठिक भयो। मलाई चाहिँ 2 वर्षसम्म मलद्वारको मुखबाट चाहिँ मासुको डल्लो पलाएको थियो सर। त्यो मासुको डल्लो यहाँ न्यू लाइफ हस्पिटलमा आएर छासुत्रबाट चाहिँ काट्दाखेरि 4 दिन त्यो मासुको डल्लो झऱ्यो र बिस्तारै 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 सन्चो हुँदै अहिले एकदम राम्रो भएको छ। हजुरहरू कसैलाई पनि यहाँ यो समस्या छ भने, यो पाइल्स फिस्टुलाको बिमार छ भने तपाईँहरू चाहिँ यहाँ न्यू लाइफमा आएर उपचार गराउनु, ग्यारेन्टी छ तपाईँहरूलाई चाहिँ उपचार राम्रो हुनेछ।
फिस्टुला मलद्वार बाहिर मसिनो पुवालबाट बेला बेलामा पिप देखा पर्ने र एउटा पुवाल मलद्वार बाहिर र अर्को पुवाल मलद्वार भित्र खुलेको हुन्छ, जसलाई फिस्टुला भगन्दर भनिन्छ। फिस्टुलाका लक्षणहरू: समय समयमा मलद्वारबाट पिप आउनु, मलद्वार चिलाउनु, समय समयमा टन्किएर सुन्निएर दुख्नु, पिप निस्केपछि सन्चो भएको अनुभव हुनु, पछि पछि पुरानो भएपछि दिशा गर्ने ठाउँ वरिपरि अति दुख्नु, सुन्निनु, बेला बेलामा पिप आउने, बग्ने र सन्चो हुने प्रक्रिया भइराख्नु आदि।
फिस्टुला रोगमा एउटा नसा जस्तो नली बनेको हुन्छ मलद्वारभित्र र मलद्वार बाहिर। त्यहाँबाट सानो सानो प्वाल जस्तो हुन्छ जहाँबाट थोरै थोरै पिप आउने, थोरै थोरै रगत आइरहने, बेला बेलामा सन्चो हुने र फेरि पुनः त्यही स्थानमा पिप आउने जस्तो हुन्छ। यो चाहिँ फिस्टुला भयो।
के तपाईलाई दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, पोल्ने, चिलाउने, रगत आउने, पिप आउने हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? यदि यस्तो हो भने तपाईलाई पाइल्स भएको हुन सक्छ। हामी कहाँ पाइल्स, फिस्टुला, फिसरको अनुभवी क्षारसूत्र विज्ञ डाक्टरहरूको टिमद्वारा पूर्ण नदोहोरिने गरी प्रभावकारी उपचार गरिन्छ।
फिसर मलद्वार बाहिर वा भित्र घाउ देखा पर्ने अवस्थालाई फिसर भनिन्छ। यो अत्यन्तै कठोरदायी अवस्था हो। यस अवस्थामा दिशा बस्दा र दिशा बसिसकेपछि अत्यन्तै पीडा हुन्छ। फिसरका लक्षणहरू दिशा बस्दा दुख्ने, दिशा अघि वा पछि रगत आउने, दिशा बसिसकेपछि पोल्ने, दिशा अत्यन्तै कडा र दैनिक नहुने, कब्जियत हुने आदि।
भण्डारी हो। म गोर्खा आँपीफलबाट आएको हो। मेरो समस्या भनेको पाइल्स भएको थियो मलाई। म यहाँ पनि आफै टिभीबाटै प्रचारबाटै देखेर म आफै यहाँ आइपुगेको हो र समस्या अहिले पाइल्स पनि मेरो क्षारसूत्र विधिबाट भइसक्यो। अहिले म एकदम राम्रो छु, ठिक छ मलाई। यहाँ आउनुभयो भने एकदम सजिलो छ, राम्रोसँग उपचार हुन्छ। अहिलेसम्म एकदम राम्रो भइसकेको छु, पुरै ठिक भइसकेको छ मलाई। म अहिले औषधि लिनकै लागि, औषधि थप्नको लागि आएको हो यहाँ।
आधुनिक जीवनशैलीले गर्दा पाइल्स, फिस्टुला, फिसरले जतिखेर जसलाई पनि हुन सक्छ। पाइल्स फिस्टुलामा क्षारसूत्र उपचार अति नै प्रभावकारी उपचार विधि मानिन्छ, जसमा आयुर्वेदिक औषधिबाट बनेको धागो क्षारसूत्रको प्रयोगद्वारा उपचार गरिन्छ।
के तपाईलाई दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, पोल्ने, चिलाउने, रगत आउने, पिप आउने हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? यदि यस्तो हो भने तपाईलाई पाइल्स भएको हुन सक्छ। हामी कहाँ पाइल्स, फिस्टुला, फिसरको अनुभवी क्षारसूत्र विज्ञ डाक्टरहरूको टिमद्वारा पुनः नदोहोरिने गरी प्रभावकारी उपचार गरिन्छ।
न्यू लाइफ आयुर्वेदमा आयुर्वेदिक र प्राकृतिक विधिबाट विभिन्न रोगको उपचार गरिन्छ, जस्तै मानसिक रोगतर्फ डर, त्रास, अनिद्रा, डिप्रेसन, माइग्रेन, रिस, चिन्ता, तनाव, स्मरण शक्तिको कमी, टाउको दुख्ने आदि। पेट रोगतर्फ ग्यास्ट्रिक, अपच, अरुचि, कब्जियत, वायुगोला, गानोगोला, पित्त विकार, अमिलो पानी आउने, पेट फुल्ने आदि। छाला रोगतर्फ चाया, पोतो, डन्डीफोर, मुसा, कोठी, दुबी, एलर्जी, लुतो, खटिरा, दाद, सोरासिस, बिबिरा आउने, डाबरा आउने आदि। नाक कान घाँटीतर्फ पिनास, दम, रुघाखोकी, स्वास्वा हुने, ब्रोन्काइटिस, फ्यारेन्जाइटिस, टन्सिलाइटिस, निमोनिया आदि। यौन समस्यातर्फ नपुंसकता, धातु विकार, यौन उत्तेजना नहुने, शीघ्र स्खलन, यौन सम्बन्धी रोग, महिला तथा पुरुष आदि। महिला रोगतर्फ महिनावारी गडबडी, तल्लो पेट दुख्ने, धेरै रगत बग्ने, सेतो पानी बग्ने, आङ खस्ने, चिलाउने, कष्टदायक महिनावारी आदि। अन्य समस्याहरू जन्डिस, पित्तथैली, मृगौलाको पत्थरी, मोटोपना, दुब्लोपना, मधुमेह, उच्च रक्तचाप तथा निम्न रक्तचाप, छातीको दाग, कपाल झर्ने, टुक्रने, हाँगा फाट्ने, फुल्ने, चाया पर्ने आदि। न्यू लाइफ आयुर्वेदमा धेरैले न्यू लाइफ पाइसकेका छन्। यदि यहाँहरू जो कसैलाई कुनै पनि समस्याले गाँजेको छ भने एकचोटि न्यू लाइफ आयुर्वेदमा आएर आफ्नो उपचार गर्न सक्नुहुनेछ। न्यू लाइफ आयुर्वेदमा रोग अनुसारको उपचार प्याकेजको व्यवस्था गरिएको छ। हाड जोर्नी तथा नसा सम्बन्धी समस्याको लागि 15 दिने विशेष कोर्सको व्यवस्था गरिएको छ। 15 दिनको विशेष कोर्सबाट नसा च्यापिएको, हड्डी खिएको, ढाड तथा कम्मर दुखेको, जोर्नीहरू दुखेको, मुख बाङ्गिएको, पक्षघात, प्यारालाइसिस, गर्दन दुख्ने, हात खुट्टा झमझमाउने, सुन्निने, मांसपेशी दुख्ने, बाथ, युरिक एसिड आदि समस्याको विभिन्न अत्याधुनिक उपकरणद्वारा सफल उपचार गरिन्छ।
फिजियोथेरापी भनेको एउटा यस्तो उपचार पद्धति हो जहाँ हामीले एक्सर्साइजको द्वारा, इलेक्ट्रोको द्वारा र म्यानुअली हामीले बिरामीहरूलाई निको पार्दै आइरहेका छौँ। म्यानुअलमा हामीले थेरापिस्टले आफ्नो हातको स्किलको द्वारा बिरामीलाई उपचार गर्छौँ भने इलेक्ट्रोमा हामीलाई जस्तै लेजर, इन्फ्रारेड, अल्ट्रासाउन्ड, IRR, IFT जस्ता उपकरणहरूको द्वारा बिरामीलाई उपचार गरिन्छ।
न्यू लाइफमा आयुर्वेदिक डाक्टरहरूको टिमद्वारा रोग अनुसारको फरक फरक उपचारको व्यवस्था गरिएको छ। आधुनिक जीवनशैलीले गर्दा जो कोहीलाई जतिखेर जस्तो पनि रोग लाग्न सक्छ। रोगी बाहेक निरोगीले पनि न्यू लाइफमा आएर स्वस्थ रहने जीवनशैली र उपचारका सेवा लिन सकिन्छ। न्यू लाइफको उद्देश्य भनेकै बिरामीलाई स्वस्थ बनाउँदै न्यू लाइफ दिनु र स्वस्थ व्यक्तिलाई रोगबाट बचाई आफ्नो जीवनशैली परिवर्तन गरी स्वस्थ बनाइराख्नु हो। यदि यहाँहरू जो कोहीलाई पनि कुनै पनि समस्या छ भने एकचोटि न्यू लाइफ आयुर्वेदमा आएर आफ्नो स्वास्थ्य उपचार गर्न सक्नुहुन्छ।
न्यू लाइफ हेल्थ होममा नसा च्यापेको, ढाड कम्मरको दुखाइ, प्यारालाइसिस, साइटिका, बाथ, युरिक एसिड, ग्यास्ट्रिक, कब्जियत, पाइल्स, फिस्टुला, दम, पिनास, चायापोतो, डन्डीफोर, मुसा कोठी, मोटोपन, दुब्लोपन, सुगर, उच्च तथा निम्न रक्तचाप, डर, त्रास, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, सेतो पानी बग्ने, महिनावारी गडबडी, एलर्जी, जन्डिस, टन्सिल, पत्थरी आदि समस्याको उपचार गरिन्छ। साथै क्षारसूत्र, फिजियोथेरापी, एकुप्रेसर, एक्युपङ्चर, षट्कर्म, शिरोधारा, स्टिम बाथ, रेकी, योग, ध्यान, आयुर्वेद, प्राकृतिक उपचार र अन्य वैकल्पिक उपचारद्वारा विशेष उपचार गरिन्छ।
यदि यहाँहरू जो कोहीलाई पनि कुनै पनि समस्या छ भने एकचोटि न्यू लाइफ आयुर्वेदमा आएर आफ्नो स्वास्थ्य उपचार गर्न सक्नुहुनेछ। आजलाई यस न्यू लाइफ आयुर्वेद कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छौँ। हस्त नमस्कार।